विगत लामो समयदेखि तामाङ जातिको हक अधिकारका लागि लागि पर्नुभएको वीरबहादुर योन्जन काभ्रे जिल्लाको चौरी देउराली गाउँपालिका वडा नम्बर 4 मा जन्मिनु भएको हो। उहाँ विक्रम सम्वत 2054 सालमा नेपाल तामाङ घेदुङको जिल्ला अधिवेशनबाट जिल्ला अध्यक्षमा जित्नु भएको थियो भने उहाँ 2058 सालको अधिवेशनबाट दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भई 10 वर्ष जिल्ला अध्यक्ष कार्य गर्नुभएको थियो। जिल्ला अध्यक्ष हुँदै मध्यमाञ्चल घेदुङको सदस्य बन्नुभएको योन्जन 2068 सालबाट केन्द्रमा प्रवेश गर्नुभएको थियो। उहाँ हाल नेपाल राष्ट्रिय तामाङ घेदुङको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। नेपाल राष्ट्रिय तामाङ घेदुङले विभिन्न ठाउँमा सहयोगहरू गर्दै आउनुभएको र तामाङ जातिको भाषा, धर्म, संस्कार, संस्कृति जोगाउनका निम्ति विभिन्न ठाउँमा जनचेतना फैलाउनका लागि जनचेतनामूलक कार्यक्रमहरू गर्दै आउनुभएको बताउनुहुन्छ। नेपाल राष्ट्रिय तामाङ घेदुङको सांस्कृतिक भवन उहाँको नेतृत्वमा निर्माणको अन्तिम चरणमा पुगेको र अब छिट्टै निर्माण सम्पन्न गर्ने योजना रहेको पनि बताउनुभयो। आउनुहोस् अबको पालोमा भने नेपाल राष्ट्रिय तामाङ घेदुङका अध्यक्ष वीरबहादुर योन्जनसँग गरिएको कुराकानीतर्फ लैजान्छौँ। नमस्कार, कार्यक्रम मेरो गेस्टमा स्वागत छ। म अमृता तामाङ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका व्यक्तिहरूलाई निम्त्याउँछौँ। यतिखेर तामाङ जातिको सोनाम ल्होछार 2861औं डुल अर्थात् सालापोखरी लो तामाङ जातिको घर आँगनमा आइसकेको छ। लोछारलाई कसरी मनाउने, किन मनाउने र कहिलेदेखि मनाउने भनेर आज हामीसँग छलफल गर्नको लागि आउनुभएको छ नेपाल राष्ट्रिय तामाङ घेदुङका केन्द्रीय अध्यक्ष वीरबहादुर योन्जनज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
अब यो ल्होछार त एकदम नजिकै आइसक्यो। यो ल्होछार कहिलेदेखि, कसरी र कसरी मनाउने त्यो बारे जानकारी गराइदिनुहोस् न।
यो ल्होछार मनाउने कार्यक्रम चाहिँ हाम्रो माघ 1 गते एउटा माघे सङ्क्रान्ति भन्छ।
हजुर।
त्यो माघे सङ्क्रान्तिदेखि नै हाम्रो यो नयाँ साल लागू भयो।
हजुर।
र तिथिले गर्दाखेरि सोनाम ल्होछारको तिथि चाहिँ माघ 17 गते चाहिँ त्यो दिनको लागि 17 गते चाहिँ हामीले मुख्य पूजापाठ गरेर उद्घाटन गरेर त्यो कार्यक्रम सञ्चालन गर्दै आएको छौँ।
हजुर। हजुर।
र अरू ल्होछार भन्ने कुरा माघ 1 गतेदेखि पछाडि आफूले आफ्नो घरमा आफ्नो जुन जुन ठाउँमा बसोबास गर्नुभएको छ त्यो ठाउँमा ल्होछार चाहिँ मनाउँदै आउने परम्परा पनि छ।
हजुर। हजुर।
तर हामीले के गरिरहेको छौँ भने ल्होछार मान्दाखेरि टुँडिखेलमा 17 गते तिथिको दिन ल्होछार मनाउँदै हामीले अरू 15 दिनसम्म एउटा मनाउने कार्यक्रम गर्छौँ।
हजुर। हजुर।
त्यो 15 दिनसम्म मनाउनु पर्ने कारण चाहिँ किनभने विभिन्न ठाउँमा आफ्नो मान्छेहरू हुन्छ, टाढा टाढा विदेश स्वदेशमा बस्नेहरू समयमा आउन नसक्ने भएको हुनाले 15 दिनसम्म ल्होछार कार्यक्रम चाहिँ मनाउने कार्यक्रम छ।
हजुर। हजुर। हजुर।
त्यसैले यो ल्होछार कसरी मनायो, कसरी चाहिँ उत्पाद भयो भन्ने कुरामा चाहिँ यो सोनाम ल्होछार भनेको हामी यो तामाङ समाजको एउटा हिउँदोभरि बर्खाभरि काम गरेर आफ्नो बाली नाली भित्रिसकेपछि एउटा खुसियालीको रूपमा सोनाम ल्होछार सांस्कृतिक पर्व मनाउँदै आएको।
हजुर। हजुर।
त्यसैले म के भन्न चाहन्छु भने जे जस्तो भए पनि हामीले यहाँ सम्पूर्ण ल्होछार मनाउने कार्यक्रम चाहिँ हामीले सबै ल्होछारहरू चाहिँ हामीले ठिक गरेका छौँ पनि भन्दैनौँ। त्यहाँ विभिन्न किसिमले गर्दा अलिक केही तलमाथि पर्न सक्छ।
हजुर। हजुर।
त्यसलाई चाहिँ सबै समाजले जान्ने बुझ्नेहरूसँग बुझेर यो कसरी मनाउने भन्दाखेरि अब आफ्नो घर आँगन सफा गर्ने, आफ्नो पूजापाठ गर्ने, आफ्नो आउने पाहुनाहरूलाई चाहिँ शुभकामना आदान प्रदान गर्ने कार्यक्रम हो यो खास।
हजुर। हजुर।
त्यसैले टुँडिखेलमा गर्नको कारण चाहिँ के भने आफ्नो घर घरमा पूजापाठ यताउति चाहिँ आफ्नो साथीभाइहरू नातेदारहरूलाई शुभकामना आदान प्रदान गरेर अन्तिम जुन 17 गतेको दिन चाहिँ एउटा राष्ट्रिय भेला जस्तो महोत्सव देशभरिको तामाङ जम्मा हुने भएको हुनाले टुँडिखेलमा हामीले गर्ने गरेका छौँ।
हजुर।
खासै गरी तामाङ समाज भन्छन् टुँडिखेलमा हाम्रो ल्होछार हो भन्छ, त्यो होइन।
हजुर।
टुँडिखेलमा गर्नुको कारण के भने देशभरिको समाजहरू त केही न केही त्यहाँ भेला हुन्छ। त्यसैले आफ्नो खुसियाली सारासार गर्ने, शुभकामना आदान प्रदान गर्ने, आफूले जानेको सिप कलाहरू प्रदर्शन गर्ने, कलाकारहरूले गीत गाउने, खेलाडीहरूले खेलकुद गर्ने, आफूले उत्पाद गरेको चिज छ भने त्यहाँ चाहिँ एउटा टुँडिखेलमा एउटा प्रदर्शन गर्ने कार्यक्रम हो यो।
हजुर हजुर
जुन तामाङ समाजको के छ त एक वर्षभरिमा के के उत्पाद गर्यो हामीले, त्यो कुराहरू त्यहाँ प्रदर्शन गर्ने कार्यक्रम हो यो।
हजुर। अब यो कतिपय तामाङ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ घरमा कसरी मनाउने भन्नुहुन्छ, घरमा चाहिँ कसरी मनाउने त्यो पनि अलिकति जानकारी गराइदिनुहोस् न।
होइन, घरमा मनाउने भन्ने कुरा जुन हामीले हरेक माघे सङ्क्रान्तिमा भनौँ न आफ्नो नातेदार चेलीबेटीहरू बोलाउँछौँ नि, खुवाउँछौँ हामी।
हजुर
जस्तो तामाङको राष्ट्रिय खाना हाम्रो आलुम भन्छ, त्यो लोप हुँदै गइसक्यो, त्यो आलुम चाहिँ हाम्रो तामाङको राष्ट्रिय खाना हो।
हजुर हजुर हजुर
त्यो आलुम खुवाउने अब हाम्रो तामाङ समाजको एउटा फुलौरा भन्ने एउटा रोटीहरू हुन्छ त्यो खानपिनको बारेमा, र आफ्नो दिदीबहिनी चेलीबेटीहरूलाई टिका लगाउने, त्यो हो खास गरी मनाउने भन्ने नै ल्होछार भन्ने र यो जुन आउने यो 2861औँ एउटा सर्ववर्ष पोखरी लोको चाहिँ अवसरमा हामीले आफ्नो मान्यजनहरूकहाँ जाने, आशीर्वाद लिने, आफूले पनि लिने, यस्तो कुराहरू चाहिँ तपाईँ गर्दै आउने हो।
हजुर
खासै गरी त्यो हो त छैन। अब जुन यसमा अब दुई किसिमको ल्होछार छ, अब ग्याल्पो भन्छन्, अब हामी सोनाम भन्छौँ। त्यसले गर्दा सोनाम ल्होछार भनेको चाहिँ विश्वभर आदिवासी जनजातिहरूले मनाउने चाहिँ त्यही 17 गते नै हो।
हजुर
चाइना, मङ्गोलियन, विभिन्न भियतनाम, विभिन्न देशहरूमा मङ्गोलियन बसोबास गर्ने देशहरूमा त्यही दिन सोनाम ल्होछार भव्यको साथ मनाउने गरेको छ।
हजुर। अब यो डुल्रो सलापोखरी भनिरहँदा यसबारे पनि थोरै जानकारी गराइदिनुहोस् न हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई।
होइन, साला पोखरी भन्ने त अब जस्तो हाम्रो 12 वर्षमा फेरि फर्किन्छ, लो फर्क्यो।
हजुर हजुर
अब जुन योभन्दा अगाडिको लोलाई अब विदाई गरेर हाम्रो नयाँ लो सापोखरी प्रवेश भइसक्यो।
हजुर हजुर
त्यसले गर्दा त्यो सापोखरी लोले चाहिँ हाम्रो जुन जे जस्तो भयो विगतको वर्षहरूमा, अब यो लोले चाहिँ राम्रो होस्, संसारभरि नै एउटा आफ्नो राम्रो सन्देश जाओस् र आफ्नो समाजको एउटा सुख शान्तिको चाहिँ दिन ल्याओस् भनेर हामीले आशीर्वाद पूजापाठ गर्ने कार्यक्रम हो यो खास लोको।
अब यो मूल समारोह समितिले चाहिँ अब 3 दिनसम्म के के गर्दै हुनुहुन्छ टुँडिखेलमा मूल समारोह?
अब मूल समारोह समितिको कार्यक्रम टुँडिखेलमा 15, 16, 17 गते हो।
हजुर हजुर हजुर
15 गते हाम्रो अब खेलाडीहरूको खेलकुद कार्यक्रम हुन्छ। 16 गते हाम्रो ल्होछार इभ भन्ने बेलुका बत्ती सत्ती बनाउने पूजापाठ गर्ने कार्यक्रम हुन्छ र भोलिपल्ट त प्रमुख दिनै भइहाल्यो।
हजुर हजुर हजुर। अनि यो त्यो भित्र हामीले गरिरहँदा स्टलमा चाहिँ धेरै महँगो भयो भन्ने गुनासोहरू आइरहेछ, त्यो चाहिँ कसरी भएको? यो मूल समारोह समितिले नै व्यवस्थापनमा त्यस्तो भएर हो कि अनुगमन गर्न नपुगेर चाहिँ त्यस्तो भएको?
अब त्यसमा के छ भने अनुगमन होइन, अब हामीले जुन व्यवस्थापकलाई दिएको हुन्छौँ, मूल समारोह समितिले व्यवस्थापकलाई दिइसकेपछि अब त्यहाँ विभिन्न चाहिँ कार्यहरू त्यहाँ निर्माण गर्नुपर्नेछ।
हजुर हजुर
स्टेज बनाउनु पर्यो, त्यसलाई पनि ठुलो खर्च लाग्छ।
हजुर
त्यसको साउन्ड सिस्टम ल्याउनु पर्यो, त्यो पनि खर्चै लाग्छ। त्यसैले अब पानी, बत्ती, फोहोर मैला सबै सफा गर्दाखेरि ठुलो चाहिँ आर्थिक भार पर्ने भएको हुनाले त्यो चाहिँ व्यवस्थापकले एउटा स्थल राखेर उहाँले चाहिँ बिक्री वितरण गर्ने र त्यताबाट आएको जुन इन्कम आम्दानी छ त्यसले चाहिँ त्यो कार्यक्रमहरूलाई एउटा सहयोग पुर्याउनको लागि हामीले त्यो गरेको हो।
हजुर
तर महँगो भन्ने कुरो चाहिँ के छ भने अब महँगो नल्याउँ, सबै सामानहरू महँगै छ, बेच्नै पर्यो।
हजुर
खासै गरी घेदुङले त्यहाँबाट फाइदा लिएर हामीले त्यो आर्थिक लाभ लिने पनि होइन, किनभने ठुलो खर्च हुन्छ।
हजुर
त्यो खर्चले गर्दाखेरि त्यो खर्चलाई कमसेकम हामी घाटामै जान्छौँ, जहिले पनि 50% जस्तो घाटा हुन्छ।
हजुर
यी कुराहरू समाजलाई त थाहा छैन नि।
हजुर
अब स्टलको कति भन्यो 20,000 25,000 भन्छ। 20-25 हजारमा उसले बत्ती दिन्छ, पानी दिन्छ, टेबल कुर्सीहरू दिन्छ। त्यहाँमाथि अब फोहोर मैला सफा गर्नु पऱ्यो, त्यो पनि त्यो व्यवस्थापनले नै गर्छ। त्यो सबै हेर्दाखेरि अहिलेको यो जुन अहिले जुन चलिरहेछ यो महँगीको उसमा अहिले तपाईँको त्यो त हामीलाई अलिक ठिकै जस्तो पनि लाग्यो। किनभने अब त्योभन्दा बढी कसैले लिएको छ भने जो कोहीले देखे तापनि मूल समारोह समितिले जानकारी दिनुभएको हुन्छ। कसैले बढी पैसा दियो, तोकेकोभन्दा बढी लापरवाही भयो भने त्यो मूल समारोह समितिले जानकारी दियो भने उहाँले त्यो व्यवस्था मिलाउँछ।
हजुर। अब यतिखेर चाहिँ धेरैवटा स्थानीय तहमा त 3 दिनको बिदा दिइसकेको छ ल्होछार पर्वको लागि, केन्द्रमा चाहिँ यो बारे कुरा उठेको छ कि छैन मूल समारोह समितिले?
कुरा उठेको छ, विगत वर्षदेखि नै हामीले माग पनि गरेको हो नेपाल सरकारसँग, अहिलेसम्म दिएको छैन।
हजुर हजुर
सबै जातलाई एक एक दिनको सार्वजनिक बिदा, त्यो पनि पहिला त जो जातले ल्होछार मान्छ त्यसलाई मात्रै छुट्टी दिन्थ्यो र अहिले चाहिँ सार्वजनिक गरे हुनाले एक दिनको लागि सार्वजनिक बिदा दिएको छ।
हजुर हजुर
हामीले 3 दिन होइन 5 दिन माग गर्दै आएको हो, अहिलेसम्म तपाईँको दिएको छैन नेपाल सरकारले, त्यो एक दिन दिइरहेको छ। स्थानीय ठाउँमा स्थानीय सरकारले ऊ आफ्नो मातहतमा उसले गर्ने अधिकार, उसले गर्नु पाउने अधिकार प्रयोग गरेर पनि उहाँहरूले 3 दिन मनाउँदै हुनुहुन्छ अहिले विभिन्न ठाउँमा। र अहिले विश्वभरै अब अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अहिले तामाङ समाज जुन काम गर्न गएको छन्, कोही पढ्न गएको छ, सबै भेला भएर सोनाम ल्होछार चाहिँ भव्य रूपमा मनाउने तयारीमा छ कि बाहिर पनि।
हजुर। टुकडी खेलमा चाहिँ कस्तो खालको कलाकारहरूले चाहिँ स्टेज पाउने हो खासमा?
होइन, त्यो कलाकार भन्ने जस्तो हो, यो खासै गरेर हामीलाई त्यो ठुलो कौशल होइन, त्यो जुन हामीले टिकटिङ कार्यक्रम गरेको होइन। यो कस्तो हुन्छ भने हाम्रो मौलिक, हाम्रो तपाईँको पहिचान त्यस्तो खालको कलाकारहरू चाहिन्छ।
हजुर
ताम्बा, भोन्बो, लामा अनि कलाकार भन्नाले मौलिक गीत गाउनेहरू, हाम्रो तामाङको ठेट आफ्नो संस्कार संस्कृति झर्किने कार्यक्रम मात्रै त्यहाँ प्रदर्शन गर्ने हो।
हजुर हजुर।
त्यो गर्दाखेरि आउने कलाकारहरूले हामीलाई पनि ठाउँ दिनु पऱ्यो भन्नुहुन्छ, ल ठिकै छ, रमाइलो गर्ने, आफू आफूले जे जे जानेछ त्यो कुरा गर्ने हो।
त्यही भएर एउटा आरोप चाहिँ लाग्छ कि फेरि संस्थासँग आबद्ध हुनेले मात्र स्टेज पाउँछ भन्ने, त्यही भएर।
खासै गरेर होइन, त्यो त हुँदैन, त्यो आबद्ध त हुँदैन। त्यो त अब तपाईँको त्यहाँको मूल समितिलाई जानकारी दिनु पऱ्यो, हाम्रो यस्तो पक्षपात भयो भनेर।
हजुर
त्यो पक्षपात कसैले गर्नु पाउँदैन।
हजुर हजुर
र त्यसमा चाहिँ खासै गरी हाम्रो चाहिँ प्राथमिकता चाहिँ मौलिक गीत, मौलिक आफ्नो पहिचानहरू, ताम्बा गान्बा सब हाम्रो रिमठिम संस्कारहरू जगेर्नको लागि त्यो अनुसारको हाम्रो पहिचानको लागि त्यो कार्यक्रम गर्ने चाहिँ त्यो कार्यक्रम हो यो ल्होछार भनेको चाहिँ।
हजुर
यहाँ सुन्नु, अब ठुल्ठुलो चाहिँ कन्सल्ट गर्ने, अब हामीले टिकट सो गरेको छ भने अब ठुल्ठुलो कलाकार ल्याउने गर्ने त्यो छुट्टै कुरा हो।
हजुर।
तर यो चाहिँ हाम्रो आफ्नो पहिचान झल्किने कार्यक्रम हुनु पऱ्यो। मुख्य कुरा त्यो हो। तामाङ समाजको पनि यो रहेछ है भन्ने अरू समाजले पनि थाहा पाउनु पऱ्यो।
खुल्ला रूपमा गर्नुहुन्छ, टिकट सिस्टम छैन भन्नुभयो होइन, त्यो भएपछि अन्य जातिहरू पनि आउन पाउने होला नि।
हाम्रो छैन खोला, गैर तामाङहरू पनि धेरै आउनुहुन्छ, तामाङ मात्रै होइन, सम्पूर्ण जो यहाँ बसोबास गर्ने जसले मन लाग्छ त्यो रमाइलो जाउँ त ल्होछारमा भनेर आउँछ। यसमा गैर तामाङहरू तामाङहरू सबैजना आउँछ। हाम्रो टिकटिङ व्यवस्था छैन।
अब ल्होछार त भइहाल्यो, ल्होछारभन्दा बाहेक नेपाल राष्ट्रिय तामाङ घेदुङको अन्य गतिविधिहरू कार्यहरू चाहिँ कस्तो भइरहेको छ?
होइन, ल्होछारको जुन कार्यक्रम बाहेक अरू अन्य कार्यहरू त नेपाल राष्ट्रिय तामाङ घेदुङले अहिलेसम्म हामीले 2072 सालदेखि नै जुन देशमा आपतकालीन पर्छ, सङ्कट पर्छ, त्यतिखेर चाहिँ ज्यानधनको सुरक्षा हुँदैन, विभिन्न चाहिँ घर खेत सब बगाइसकेको हुन्छ। जुन यो चाहिँ 2072 सालमा त्यस्तो आपतकालीनमा पनि नेपाल राष्ट्रिय तामाङ घेदुङले हामी आवश्यक नभए पनि या मागेर होस् या जसरी होस् हामीले राहत पनि पुऱ्याएको छौँ, त्यो हामीसँग प्रमाण पनि छ।
हजुर हजुर
र त्यसै गरेर विभिन्न बिमारीहरू बिमारी भएर आउँछ, अस्पतालमा औषधि गर्ने उनीहरूसँग आर्थिक हुँदैन, त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई आर्थिक सहयोग पनि हामी गर्छौँ।
हजुर हजुर
कुनै विद्यार्थीहरू अब आर्थिक छैन, अब उसलाई स्कुल भर्ना गर्दैन, त्यस्तो नाबालक बच्चाहरूलाई हामीले एउटा विभिन्न बोर्डिङमा अनुरोध गरेर पनि हामीले छात्रवृत्ति पढाइरहेको छौँ।
हजुर
र त्यसै गरी धेरैजना नभनौँ, देशभरिबाट एक दुईजनालाई राम्रो टेक्निसियन पढ्ने राम्रो विद्यार्थी छ, आर्थिक छैन, पछाडि पऱ्यो, यसलाई के गर्ने भन्दाखेरि यो देशको चाहिँ एउटा चाहिँ इन्जिनियर, एउटा पाइलट, एउटा डाक्टर हुने खालको विद्यार्थी आर्थिकको कारणले गर्दा ऊ पछाडि पऱ्यो, पढ्नु सकेन हो, त्यस्ता व्यक्तिहरूलाई छात्रवृत्तिको व्यवस्था पनि हामीले गर्ने गरेका छौँ। र अरू कुरा भनेको यसले गर्ने र अनि बेला बेलामा हामीले कार्यक्रमहरू हामी राख्छौँ। अब किनभने आफ्नो संस्कार संस्कृति जगेर्नको लागि अब जनचेतना कार्यक्रम, अब भनौँ न विभिन्न किसिमको चाहिँ अब ट्रेनिङहरू यो चाहिँ बेला बेलामा हामी गर्दै आएको पनि छौँ। र अब फेरि पनि हामी नयाँ कार्यक्रमहरू ल्याउँदैछौँ।
हजुर। नयाँ कार्यक्रम भन्नुभयो, कस्तो खालको कार्यक्रमहरू चाहिँ आउँदैछ? कुन कुन ठाउँमा, कि देशभरि हुन्छ कि कुन कुन ठाउँमा कसो?
अब नयाँ कार्यक्रम चाहिँ के छ भने, अब नयाँ भन्नाले जुन त पुरानै कार्यक्रम हो, तर मेरो भनाइ चाहिँ के भने अब हामीले जुन बागमती प्रदेशमा अब तामाङ र नेवारी भाषा पढाउने भनेको छ, हाम्रो लिपिमा वाद विवाद छ, सम्बोध लिपिमा चाहिँ पढाउनु पर्छ भन्ने एक गुरु छन् भने होइन, तामाङ लिपिमा पढाउनु पर्छ भन्ने एक गुरु छ।
हजुर हजुर हजुर
तर राष्ट्रिय घेदुङको चाहिँ एउटा के छ भने हामी भाषा मर्नु नदिने, वाद विवाद पनि हामी नगर्ने, भाषा मर्नु नदिने, हामी देवनागरी लिपिमा आफ्नो भाषा पढाउने एउटा सोच पनि छ हाम्रो।
हजुर
र आफ्नो संस्कार संस्कृतिमा धेरै विभिन्न किसिमको विकृति भएको हुनाले त्यो विकृति हराएर सुधारेर ल्याउनको लागि पनि हामी नयाँ कार्यक्रमहरू ल्याउँदैछौँ। र त्यसलाई पाठ्य पुस्तकहरू चाहिँ निकालेर होइन, आफ्नो समाजलाई, आफ्नो संस्कारहरू, आफ्नो भाषाहरू कमसेकम भाषा मर्नु दिनु भएन, त्यसको लागि हामीले गर्ने एउटा जमर्को गर्दैछौँ।
हजुर हजुर हजुर।
अब बागमती प्रदेशमा जुन भाषा ऐन लागू भइसक्यो भन्नुभएको छ, त्यो चाहिँ लागू भइसकेको छ कि छैन? यसको लागि चाहिँ कस्तो पहल हुँदैछ राष्ट्रिय घेदुङबाट?
होइन बा, यो अब अहिले यसमा के छ भने यो जुन बागमती प्रदेशको लागि नेवार र तामाङ दुईवटा जनजातिहरूलाई आफ्नो मातृभाषा पढाउनको लागि बागमती प्रदेशबाट यो बजेटै स्वीकृति भइसकेको छ।
हजुर
अब यसमा हाम्रोमा चाहिँ के छ भने नेवारको छैन होला उहाँहरूको चाहिँ, तर हाम्रोमा के छ भने वाद विवाद छ धेरै।
हजुर, हाम्रोमा भन्नु। हजुर,
सम्बड पढाउने हो कि देवनागरी पढाउने हो कि तामाङ लिपि पढाउने हो, यसले गर्दाखेरि भोलि त्यहाँबाट आउने सहयोग पनि त्यहाँ नपाउन सक्छ क्या। त्यसले गर्दाखेरि अहिले हामीले त्यति बेला त्यो डिसिजन गर्न सकेको पनि छैन। अब यो दुईवटाको भनौँ न वाद विवाद परिरहेको छ। कुन चाहिँ लिपि पढाउने हो त? अब तामाङको भाषा सम्बोडा पढाउने कि तामाङ पढाउने कि देवनागरी लिपि पढाउने, यो तिन कुरामा हामी जानुपर्छ। तर
त्यो चाहिँ कुन कुन पढाउने भनेर चाहिँ कसले डिसिजन गर्ने हो?
होइन, गर्ने त यो सङ्घ सङ्गठनले नै गर्ने हो नि। अब यो पढाउने भनेर त अब घेदुङले गर्नु पऱ्यो। अब घेदुङको पहलमा गर्दाखेरि यो त कुरै मिल्दैन। सम्बोडा कि सम्बोडा भन्ने एक पक्ष हुन्छ, एक पक्ष यो हुनुपर्छ भन्छ।
हजुर
त्यो भएपछि त भोलि आएको योजना प्रोजेक्ट पनि जाने भयो।
हजुर
त्यसले गर्दाखेरि यसमा मेलमिलाप गरेर कुनै पनि हुँदैन भने हाम्रो भाषा मर्न नदिनको लागि देवनागरी लिपिमै हामी पढाउँ। अक्षर चाहिँ देवनागरीमा भयो भने भाषा त हाम्रो तामाङमा आउनु पऱ्यो नि।
हजुर हजुर
तामाङ भाषा अहिलेको पिँढीहरूले आफ्नो भाषा गर्नु छोडिसक्यो, त्यो मर्नु दिनु भएन।
हजुर
जब भाषा आउँदैन उसले आफ्नो कुनै पनि कुल कुटुम्ब पनि चिन्दैन, मेरो दिदीबहिनी पढ्ने हो कि नपढ्ने हो कि, यी कुराहरू सबै प्रष्ट रूपमा आउनको लागि चाहिँ हामीले भाषा पढाउनै पर्छ।
हजुर
जुनसुकै देशमा हाम्रो पहिचानै भाषा हो नि।
हजुर हजुर
जस्तो नेवारहरू बाटोमा हिँड्दाखेरि उनीहरूको दुईजना नेवार बाटोमा भेट्यो भने हामीलाई छोडेर उनीहरूको आफ्नो भाषा लागु गर्छ। आफ्नो भाषा बोलेपछि आफूलाई माया लाग्छ, ए हाम्रो मान्छे रहेछ भन्ने कुरा हुन्छ कि भाषाको त्यति महत्त्वपूर्ण कुरो छ।
हजुर।
तर यहाँ त त्यो छैन, आफ्नो भाषा मर्नु दिनु भएन। अरूले जेसुकै गरे पनि उहाँहरूले यो मुद्दा मामला उ गरेर बसे पनि हामी चाहिँ आउने आगामी आउने केही महिना पछाडि नै हामी आफ्नो भाषा पढाउने कार्यक्रम छ हाम्रो। चाहिँ देवनागरी लिपिमा भयो भने पढाउनु पर्यो।
कस्तो गाउँ गाउँमा कि स्कुल स्कुलमा?
होइन, अहिले हामीले पहिला नेपाल सरकारले योभन्दा 10 वर्ष अगाडि शिक्षा मन्त्रालयबाट किताब पनि तामाङमा निकालेको थियो, 1 2 3 4 सम्म।
हजुर हजुर
त्यो पढाउँदाखेरि बिचमा विरोध भइसकेपछि सम्बरहरू आइसकेपछि त्यो हामीले बन्द गऱ्यौँ, त्यो पढाएको छैन।
हजुर हजुर
अब त हामीले चाहिँ त्यो गर्नु मिल्दैन। अब त्यसको लागि गभर्मेन्टले बजेट नदिएर,
हजुर
बजेट नदिए पनि हामी आफ्नै स्रोतबाट पनि हाम्रो आफ्नो भाषा चाहिँ मर्नु नदिने र यसलाई पढाउने हाम्रो कार्यक्रम छ।
हजुर
ताम्बाहरूको बारेमा के छ त खास ठोस हाम्रो तामाङहरूको प्रवक्ता हो, त्यसमा पनि हाम्रो विकृति छ कि छैन कि ती कुराहरू प्रशिक्षण दिने हो।
हजुर
अब भोन्मोको त्यस्तै खालको छ, लामाको त्यही छ।
हजुर
अब हाम्रो धर्ममा पनि केही विकृति पनि छ, त्यसले गर्दाखेरि त्यसलाई सुधार्नु पऱ्यो लामा गुरुहरूले पनि भन्ने चाहिँ हाम्रो भनाइ हो।
हजुर हजुर। अब तामाङ भाषामा चाहिँ कुन हो कुन पढाउने भनेर विवाद छ भन्नुभयो, त्यो मिल्ने सम्भावना चाहिँ कति छ? मिलेर चाहिँ यो चाहिँ भाषा तामाङको हो, यसलाई नै तामाङ भाषामा सबैलाई पढाउनु पर्छ भन्ने सम्भावना चाहिँ कतिको देख्नु भएको छ यहाँले?
जबसम्म मेरो भनाइ यो सम्भव नै छैन, किनभने लामा गुरुहरूले सम्बन्ध लिपि नै पढ्नुपर्छ। हाम्रो धर्म संस्कार संस्कृति अब राम्रो काम नराम्रो काम सबै सम्बन्धबाट गर्ने भएपछि अहिले हाम्रो लिपि पढाउनु किन गाह्रो मान्यो घेदुङले भन्ने उहाँहरूको भनाइ।
हजुर
अब तामाङ लिपि भनेको यो अहिले बनाएको हो, त्यो त हाम्रै सम्बन्ध लिपिको अक्षरलाई काटकुट गरेर उहाँहरूले तामाङ बनाएको हो, तर त्यो चाहिँ हुँदैन भन्ने उहाँहरूको एकदमै तपाईँको जोड छ।
हजुर हजुर हजुर
त्यसले गर्दा यो मिल्नुलाई गाह्रो छ, धेरै नै गाह्रो भयो हुनाले राष्ट्रिय तामाङ घेदुङले के भन्ने गरेका छौँ भने हामी देवनागरीमा पढाउँछौँ, तपाईँको यो लफडामा हामी लाग्दैन।
हजुर
त्यो लफडा गर्दा गर्दा आउने आर्थिक पनि हाम्रो पाउँदैन, भाषा पनि पढ्दैन। अनि हाम्रो भनाइ के भने सम्बोध लिपि पढाउने सम्बोध लिपि पढाउनुहोस्, धार्मिक परम्परा अनुसार पढाउनुहोस्, तर घेदुङले चाहिँ भाषा मर्नु नदिनको लागि हामी देवनागरी भने हामी पढाउँछौँ, उहाँहरूलाई हामी हस्तक्षेपै गर्दैन, हामी आफ्नै किसिमले पढाएर जाने
हजुर हजुर। त्यसो भनिरहँदा यहाँ राष्ट्रिय घेदुङलाई चाहिँ सरकारबाट अन्य ठाउँबाट आर्थिक सहयोग हुने सम्भावना छ कि छैन यसको लागि?
हो। यसको लागि होइन सबैजना एकजुट भन्दा उहाँले गर्नुहुन्छ नि, होइन सम्बोधन पनि दियोस्।
हजुर
अब के भन्छ तपाईँको देवनागरी लिपि पढाउनु पनि केही त आर्थिक सहयोग त गर्नुपर्छ, तर गर्दैन उहाँहरूले, किनभने लफडा भएपछि गर्दैन, कसैले बिचमा झगडा भएपछि गरेर मिलेर जानु पऱ्यो
हजुर हजुर। यसो हेर्दा त तामाङ जाति आफै पनि मिल्न नसकेको भनेर पनि बुझ्न सकिन्छ हो।
न, त्यो चाहिँ हो। यी यस्तो छ हाम्रो समाजमा के छ भने एउटाले अर्कोलाई खुट्टा तान्ने प्रवृत्ति छ तामाङको।
हजुर हजुर
जुन गरेर तपाईँले सोध्नुभयो अहिले म भन्छु, तामाङ समाज राजधानीको काठमाडौँको राजधानीको सेरोफेरोमा टन्न बसोबास गर्ने समाज हो।
हजुर
यो कुनै पनि बाहिर टाढोबाट पूर्व पश्चिमबाट आएको समाज होइन। तामाङ समाज भनेको काठमाडौँको सेरोफेरोमा, राजधानीको सेरोफेरोमा बसोबास गर्ने समाज हो। त्यो समाजको अहिलेसम्म एकरूपता हुने ठाउँ र एउटा सार्वजनिक पार्टीसम्म पनि छैन। पूर्वबाट आएको राई लिम्बू, पश्चिमबाट आएको गुरुङ मगरहरूको उहाँहरूको त्यत्रो प्रगति भइसक्यो, तर तामाङ समाजको आँखा खोलेन। जतिसुकै विद्वान होस्, जतिसुकै अरबपति होस्, आफ्नो एकरूपता हुने ठाउँ यो देशमा अहिलेसम्म तामाङमा छैन। त्यही कारणले गर्दाखेरि एकजना भूतपूर्व क्याप्टेन देवकुमार लामा, अब डिकी बुद्धिस्ट भनेर चिनिन्छ, उहाँले एउटा तामाङ समाज देशभरिमा यत्रो 30-40 लाख बसोबास गर्ने समाजको आज एकरूपता हुने ठाउँ पनि कतै नभएको हुनाले म चाहिँ मेरो आफ्नो परिश्रमबाट कमाएको कसैको भ्रष्टाचार गरेको पनि होइन भनेर उहाँले एउटा जग्गा आधा रोपनी जग्गा राष्ट्रिय तामाङ घेरोको नाउँमा दिनुभयो। त्यसैमा हामीले सुरुवात गर्दाखेरि पनि विभिन्न वाद विवाद आयो। ठिकै छ नि त, एकजना व्यक्तिले करोडौँको जग्गा दान गर्यो भने हामी पनि सरसहयोग गरेर यसलाई निर्माण गरौँ भन्नेमा हाम्रो पक्षहरू सबैलाई म भन्दिनँ, केही बिगार्ने व्यक्तिहरू पनि छन्, तर उहाँले बिगारे पनि ठिकै छ भनेर हामीले काम गर्दै गयौँ। काम गर्दै गएपछि धेरै ढिलो भए पनि जतिसुकै तपाईँको विरोध गरे पनि, तर उहाँहरूले विरोध गरे पनि त्यो हामीले सबरै ठान्नुपर्छ। हामीले काम गर्ने जाँगर आउँछ, कसैले विरोध गर्यो भने हामीले जाँगर पनि उसँग झगडा गरेर त फाइदा छैन। उसले जे जान्यो जे देख्यो भन्यो र भन्थे कुनै पक्षले वीरबहादुर योन्जनले त्यो झोला बोकेर हेरे मात्रै हो, त्यो बिल्डिङ निर्माण हुन सक्दैन भन्ने कुरा हामीले धेरै सुनेको थियौँ। उसले जब त्यो भन्यो त्यति हाम्रो जोस आयो नि, ढिलै भयो भने सम्पन्न त हुन लाग्यो नि, अब करिब करिब अन्तिम चरणमा पुगिसक्यो नि। त्यो बिल्डिङ त हामीले युज त गर्नुपर्ने हो। त्यसमा तामाङहरूको सङ्ग्रहालय बनाउने, विभिन्न म्युजियमहरू बनाउने त्यो कार्यक्रम हाम्रो छ। हेर्नुहोस्, त्यो बिल्डिङ बनाउनलाई 10 वर्ष लाग्ने थिएन नि, समाज एकजुट भयो। 30 लाख तामाङले 1 रुपियाँ दियो भने 30 लाख हुन्थ्यो, तर हाम्रो समाजले त्यो चाहिँ हुन्छ राम्रो हो भन्ने, तर सहयोग कसरी नगर्ने र एउटा चिया पसलमा बसेर फलानाले यसो गर्यो, ढिस्काले यसो गर्यो भन्ने, आफू नै गर्नु नसक्ने अरूलाई गर्न बाधा पुऱ्याउने, त्यो खालको चाहिँ प्रविधि किन भयो तामाङ समाजमा भन्ने मैले पनि बुझ्न सकिनँ। म 15 वर्ष भइसक्यो तामाङ समाजमा काम गरेको। अब हो, राम्रो समाज छ हाम्रो, नराम्रो होइन। हाम्रो मध्यमवर्गको तामाङहरू धेरै राम्रो छ। हामी गाउँघरमा गयो भने खाना दिनुहुन्छ, सारा कुरा व्यवस्था राम्रो गर्नुहुन्छ, भोलि वचन राम्रो छ, सहयोग पनि गर्नुहुन्छ। तर केही दुई चारजनाले गर्दाखेरि हाम्रो तामाङहरू भाँडभैँडो कारण गरेको त्यो हो। अहिले धेरै अगाडि आइसकेको छ, अहिलेको युवा बुद्धिजीवीहरू पढालेखा भए सबै भयो, हामी यो हुनुपर्छ है भन्ने पनि छन्। र त्यत्रो भेला हुन्छ। पहिला पहिला ल्होछार मान्दाखेरि टुँडिखेलमा 100 जना मान्छे हुँदैन थियो, अहिले हाम्रो त्यो पनि घेदुङकै then हो सबै कुराहरू। जस्तो अहिले तपाईँहरू मिडियामा काम गर्नुहुन्छ, रेडियो नेपाल 51 सालदेखि नेपाल सरकारले दियो, विभिन्न ठाउँमा पत्र पत्रिका निकाल्ने, कलाकार हुने सारा कुराहरू त घेदुङले थोरै सकेको विकास गर्यो नि, नगरेको होइन, राम्रो काम पनि गरेको छ, सबै नराम्रो गर्यो भन्नु मिल्दैन। त्यसले गर्दाखेरि नै अब यो हाम्रो चाहिँ के छ भने हाम्रो समाजमा एक आपसमा खुट्टा तान्ने प्रवृत्ति राम्रो हटेको छैन। अब हटी त हट्न लाग्यो, तैपनि केही मात्रा बाँकी छ। यो नयाँ जेनेरेसनहरूले चाहिँ यिनीहरूलाई ठिक ठाउँमा ल्याउनुपर्छ। जस्तो अहिले निस्केछ नि, अहिलेको केटाकेटीहरू पढालेखा छन् सबै, सारा कुराहरू थाहा छ, कसरी सिकाइरहनु पर्दैन। अब आफ्नो समाजलाई कसरी अगाडि बढाउने, कसरी डोर्याउने भन्ने कुरो चाहिँ बेला बेलामा यो दुई चारजना बसेको ठाउँमा पनि गफसफ गऱ्यो भने त्यो पनि प्रचार प्रसार ठुलो हुन्छ कि, त्यो गर्नुपर्छ। जुन कुरा मैले अघि नै तपाईँलाई भने, अब पहिला गाउँघरमा त्यही त हो नि, वल्लो गाउँको मान्छे वल्लो गाउँको तामाङ पल्लो गाउँको तामाङ मिल्दैन थियो, टोल टोलमा झगडा हुन्थ्यो, तर त्यो छैन। त्यो त त्यत्रो मास जम्मा हुन्छ लाखौँ टुँडिखेलमा, त्यो मासमा अहिलेसम्म तामाङ समाजको ले चाहिँ तपाईँको नराम्रो कुराहरू गरेको हामीले सुनेको छैन, झै झगडा भनेको हुँदैन। अब त बुझिसक्यो नि सबैले, नत्र त काटामार गर्थ्यो नि, तर त्यो छैन नि। देशभरिको तामाङको भेला हुँदैन, कति शान्तपूर्वक कार्यक्रम सफल गरेर राति सबैजना निस्केर जान्छ नि घरमा, त्योभन्दा विकास के हुन्छ? त्यो राम्रो कुरा हो नि। तर त्यति मात्रै पुग्दैन। अब हामी कुनै पनि ठाउँमा पुग्नको लागि सङ्घर्ष गर्नैपर्छ, लडाइँ गर्नैपर्छ, कसैले दिँदैन। आफूले सङ्घर्ष नगरेसम्म कसैले तपाईँ आएर बस्नुहोस्, तपाईँ खानुहोस् भन्दैन नि। त्यो माग्नको लागि त हामीले त तपाईँको जुनसुकै कुराहरू पनि हामीले गर्नु त्याग्नु सक्नुपर्छ। त्यसैले अब नयाँ पिँढीहरूले राम्रो काम गर्दै जानु पऱ्यो। अब हामीले गर्ने भनेको त त्यति नै हो। त्यसैले त्यो बिल्डिङ भनेको चाहिँ सम्पूर्ण देशको तामाङ समाजको सम्पत्ति हो, सार्वजनिक भवन हो, साझा भवन हो त्यो। त्यसको लागि सबैले एउटा आफू आफूले जानेको कुराहरू, आफ्नो आफ्नो सिप कलाहरू एउटा म्युजियम बनाएर राख्ने कार्यक्रम छ हाम्रो। त्यसमा सबैले सहयोग गर्नको लागि म अनुरोध गर्छु होइन। त्यसैको लागि अब मैले के भन्छु भने अरू कुरा चाहिँ जे जस्तो भयो भने अन्तिम चरणमा पुगिसकेको छ बिल्डिङ। अब यसपालि उद्घाटन हुन्छ यो।
कहिले हुन्छ उद्घाटन?
अब यसको उद्घाटन चाहिँ मेरो चाहिँ अहिलेसम्म भन्नाले 2 महिना जति लाग्ला भने चैत वैशाख नयाँ साल भेटा जस्तो छ। बुद्ध जयन्तीको बेलातिर होला कि कुन होला, अब अहिले भन्नु त सकिँदैन होइन।
यहाँलाई धेरै धेरै शुभकामना। यत्रो बिल्डिङ बनिसकेको छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ यहाँ तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ? हामी ल्होछारको माहौलमा छौँ।
म के भन्छु भने देशभरि छरेर बसेको तामाङ समाज या गैर तामाङहरूलाई अहिले हाम्रो सर्वप्रथम हाम्रो एउटा नेपाल राष्ट्रिय तामाङ घेदुङको केन्द्रीय कार्यालय तामाङ सांस्कृतिक भवन निर्माण भएर सम्पन्नको चरणमा पुगिसकेको छ।
हजुर हजुर
यसको लागि पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले केही सहयोग नगरे पनि एउटा सहयोगै हुन्छ, एउटा हेरिदिनुहोस्, आएर आफ्नो के रहेछ भन्ने कुरो चाहिँ सबैले बुझ्नुहोस् को लागि म अनुरोध गर्छु।
हजुर
र जो यो आउँदै गरेको 2861औँ शाह पोखरी ल्होछार कार्यक्रम अन्तर्राष्ट्रिय क्षेत्रमा बसोबास गर्ने तामाङ दाजुभाइ दिदीबहिनीहरू र नेपालमा बसोबास गर्ने सम्पूर्ण देशका तामाङ समाजहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आफ्नो गाउँघरमा यति काठमाडौँ आउनु नसके पनि आफ्नो गाउँघरमा एउटा रमाइलो शुभकामना आदान प्रदान मिलेर तामाङ समाजको एउटा पहिचान गर्नको लागि पनि उहाँहरूलाई म अनुरोध गर्छु।
हजुर हजुर
सकभर 17 गते टुँडिखेलमा उहाँहरूलाई चाहिँ त्यो कार्यक्रममा सहभागी हुन पनि म अनुरोध गर्छु यहाँ हुनेहरूले। नत्र गाउँ ठाउँमा विभिन्न ठाउँमा चाहिँ बसोबास गर्ने समाजले आफ्नो घर छिमेकमा जे जस्तो आफूले जानेछ त्यो चाहिँ ल्होछार कार्यक्रम भनेर सिक्दै गएपछि सबैलाई थाहा हुन्छ।
हजुर।
ल्होछार चाहिँ खुसियालीको साथ मनाउनको लागि म विश्वभर छरेर बसेको तामाङ समाजलाई ल्होछार मनाउनको लागि म अनुरोध गर्छु। र यहाँ जुन आज यहाँले मलाई एउटा दुई चार कुरा नेपाल राष्ट्रिय तामाङ घेदुङलाई दुई चार कुरा राख्नको लागि यहाँले डाक्नुभयो। अब यसको लागि पनि यहाँको प्राविधिक मित्रदेखि लिएर जुन यो प्राविधिक टोलीहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन्छु। र ल
यति कार्यव्यस्तता हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो। अन्त्यमा यहाँलाई ल्होछारको धेरै धेरै शुभकामना। अहिलेलाई हामी छुट्टिन्छौँ।
ल मेरो पनि शुभकामना।
हस् त दर्शकवृन्द, आज हामीले नेपाल राष्ट्रिय घेदुङका केन्द्रीय अध्यक्ष वीरबहादुर योन्जनसँग कुराकानी गर्यौँ। अर्को हप्ता कुनै एकजना विशिष्ट गेस्टको साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।